पहिला चाहिँ पुछाइले खै चिया हो र?
होइन, मैले त अर्को खाइसकेको।
ए, अनि पुछाइ त्यही त, अब ठ्याक्कै चाहिँ अब सुरु गर्नुपर्दा चाहिँ हजुरको जन्मबाट सुरु गर्नुपर्छ कि होइन?
1 गते माघको जन्म, फागुनको न्वारन 1 सालमा।
ए, 2001 सालमा फागुनमा जन्मिनु भयो।
माघ
ए, माघमा जन्मिनु भयो।
फागुनमा न्वारन।
हजुर।
अनि त्यसपछि यो स्कुल चाहिँ 19 सालमा बनेको।
ए।
त्यहाँ भर्खर जग खन्न लागेको थियो र म भर्ती हुन गएको हो।
ए, अनि
मैले कुरा गर्छु अलिक।
हजुर।
त्यहाँ त कमल भदै चाहिँ 1 गते मङ्सिरको हो, 19 सालको।
हजुर।
कार्तिकमा जन्माउनुहुन्छ कि भन्दै भन्दै बाजेले गाली गर्दै गर्दै आखिर 1 गते।
हजुर।
अझै पनि सोध्नु है त।
हजुर हजुर। ए, कोटबहादुर लामटाङ।
कोटेशाला के।
ए हजुर, जे।
अनि म चाहिँ त्यतिखेर त
उहाँ जन्मिँदाखेरि तपाईँको भर्ती हुनुभएको थियो कि लगभग हुने क्रममा हुनुहुन्थ्यो, के थियो?
नै पहिलापटक उमेर पुगेन, 70 गएँ।
ए ए।
पछि चाहिँ बौवाकोमा गएर उमेर पनि पुग्यो, हाइट पनि पुग्यो।
हजुर।
त्यसपछि भर्ती भएको। अब इन्द्रबहादुर जेठान पनि मभन्दा महिना जेठो हुनुहुन्छ, कचालको के।
ए, कचलको, हजुर। ए।
उहाँ चाहिँ रिजेक्ट हुनुभयो, म चाहिँ भर्ती भएँ।
ए हजुर हजुर। अनि मैले पुछान सोध्न चाहेँ, जस्तै यो बचपन बालपन कसरी गुजार्नुभयो, कसरी गुज्रियो होला, त्यो यसो छोटो मिठो तरिकाले।
अब
त्यो बेलामा कस्तो थियो अवस्था, कस्तो थियो भनौँ न।
त्यतिखेर चाहिँ मुखिया भदैले चिन्दैन होला, त्यो मुखिया के भीमबहादुर मुखिया हुनुहुन्थ्यो।
हजुर।
उहाँ चाहिँ त्यो पानी लिन जाँदाखेरि त्यहीँ पार्टीमा अलिअलि क ख सिकेको थिएँ, संसुक लेख्ने भएको थिएँ भर्ती हुँदा।
ए। हजुर
अरू त उहाँ गएर आठको चाहिँ नेपाली विषय छैन, अरू इङ्ग्लिस, म्याथ, भूगोल इत्यादि चाहिँ साइन्स उहाँ गएर।
हजुर हजुर। ए ए, तपाईँले सोमर अब बालपन बचपनमा पढ्दाखेरि सोमर स्कुल थियो?
सोमर स्कुल त त्यही त म भर्ती हुने 19 सालमा त स्थापना भएको हो।
ए, तपाईँ भर्ती हुँदाखेरि बल्ल सोमरमा स्कुल स्थापना भयो।
बल्ल बल्ल स्थापना अझै
भने तपाईँले पढ्ने वातावरण तपाईँले पढ्नु भएन भनेको अब स्कुल पनि नभएर नै होला है?
पढिनँ। यही उसमा चाहिँ 8 महिना यही घरमा बसेँ गोठालो।
हजुर।
त्यहाँ बालानन्द जीवन कहाँ के उहाँ 1 वर्ष बसेँ। अनि त्यहाँ फेरि उहाँ ढडाली बाहुनकै औँलावास तल त्यहाँ 10-15 दिन बसेँ।
हजुर।
20 टका 3 दिन बसेँ।
ए।
पाइनँ।
हजुर।
पाइनँ। अब त्यतिखेर अहिले जस्तो घुस पेस चल्दैन थियो के अरे उतिखेर होइन।
चल्दैन थियो, चल्दैन।
उतिखेर सर्टिफिकेट पनि खोज्दैन थियो स्कुलको के, फिटनेस छ भने भयो।
हजुर, त्यो भयो। अनि अर्को मैले प्रश्न सोध्न चाहेँ तपाईँलाई, जस्तै अब हजुर चाहिँ बचपन बालपनमा त्यति बेला अब आटो पिठो नै चलिरहेको हुन्थ्यो होला होइन, खानपानहरू होइन, चामलको भात देख्नु त त्यस्तै पर्वै कुर्नु पर्थ्यो होला त्यो बेलामा होइन?
दसैँमा छोरा पूजा मङ्स पनि त्यो दसैँमा भनौँ खोला पारेको पूजा र अहिले चाहिँ दैला ब्रोइलरको हुन्छ के अरे होइन। उतिखेर त कहाँ वर्ष दिन एक फेरा हो, वस्त्र पनि त्यही दसैँमा फेर्ने हो त्यो।
दसैँ मात्रै है?
कहिले दसैँ आउँछ र बल्ल नयाँ अझै कोराको दौरा हो।
त्यही त, अब यो गाउँमा सायद भारतीय सेनामा चाहिँ भर्ती हुनुभएको तपाईँ मात्रै है? अरूहरू पनि हुनुहुन्थ्यो होला तपाईँको दमाली, जसले प्रयास गर्नुभयो होला, तर पनि हुन भ्याउनु भयो, हुनु भएन होला उहाँहरू होइन? यो सोच तपाईँलाई कसरी कहाँबाट आइदियो, म पनि भर्ती हुन पाएँ हुन्थ्यो भन्ने जुन सोच?
नै अब घर बसेर पनि हलै जोतिरहनु पऱ्यो, कहिले अर्का घर बसिरहने, त्यहाँबाट हेरौँ अब भर्ती भइयो भने ठिकै छ, नै भने भाडा माझ्न जानु होला हो उतै
हजुर। हजुर।
भनेर हिँडेको। भाग्यले साथ दियो, दिनुभयो भगवान्।
हजुर। सुरुमै जानुभयो, सुरुमै हुनुभयो तपाईँ? कस्तो त्यो बेलामा गल्लाहरू आउने चलन थियो कि कसैले लिएर?
गल्ला चाहिँ बौवाकोमाको आलेसित गएको हो।
ए, बाबाकोमा। ए, तपाईँ भन्नाले त्यहाँ समरमा पनि छ नै जस तन्दुरुस्त केटाहरू त्यहाँ चाहिँ जानुपर्छ भनेर उनीहरू गल्लाहरू आए कि तपाईँ जानुभयो फेरि?
उनीहरू उतापट्टि भनौँ भर्ती हुनेपट्टि लागेनन्, भाइ साथीहरू के अब कता सजिलो छ उतै चाहिँ, कोही कलकत्तातिर, कोही बम्बईतिर, कोही पन्जाबतिर हिँडिदिए के।
हजुर। ए त्यही त।
यहाँ त अब नजिकको भनेको त्यो भालफान सुबेदार हुनुहुन्छ मसितको सँगैको।
ए भनेको एउटै वर्षमा चाहिँ भर्ती हुनुभएको?
अँ
ए सँगै भर्ती हुनुभएको।
सँगै भर्ती भएको।
ए एउटै पल्टन। कति सालमा ठ्याक्कै म तपाईँलाई सोध्दा कति सालमा चाहिँ भारतीय सेनामा चाहिँ तपाईँ भर्ती हुनुभयो नेपाल?
62,
2000
23 नोभेम्बर 2062मा, 19।
ए ए 19 1962, 1962 भन्नुभयो।
हजुर।
1962 भन्ने बित्तिकै नेपालमा चाहिँ विक्रम सम्वत 2019 साल होला है।
अँ अँ
इन्डियाको चाहिँ भारतमा चाहिँ 1962 भने जस्तै यहाँ नेपालमा चाहिँ 2019 सालमा चाहिँ तपाईँ चाहिँ भर्ती हुनुभयो भारतीय सेनामा। अनि भर्ती भइसकेपछि तपाईँलाई सुरुमा चाहिँ कहाँ पठाइयो त इन्डिया भारतमा चाहिँ?
अब
तपाईँको पल्टन कहाँ थियो? तपाईँ गोर्खा रेजिमेन्ट नै हो कि? गोर्खा रेजिमेन्ट के भन्थ्यो त्यति बेला तपाईँको पल्टनलाई?
होइन, जस्तो यहाँ एउटा घर बनाइन्छ नि, कोही मिस्त्री हुन्छ, कोही सिकर्मी, कोही डकर्मी होइन, गिट्टी मुछ्ने भनौँ न, त्यस्तै चाहिँ फौजमा कोही रासन सप्लाई गर्ने, कोही गोली कोही मर्मत, राइफल मर्मत गर्ने, छुट्टा छुट्टै हुन्छ के।
हजुर।
म चाहिँ सिग्नलको हो, दूरदर्शनको के।
ए दूरदर्शन भन्नाले के गर्नु पर्थ्यो त्यो ग्रुपले?
भन्नाले उतिखेर त अब वायरलेसबाट चाहिँ क्याजुअलिटी भनौँ कलेक्सन गर्ने, त्यहाँ त दिल्ली आर्मी हेडक्वार्टर पठाउने हो, कहाँ कति घटना भयो भनेर।
ए तपाईँ त्यो बेलामा चाहिँ भर्ती हुँदाखेरि तपाईँ युद्धमा पर्नुभयो कहिलेकाहीँ लडाइँमा?
3 फेरा।
तिनचोटि पर्नुभयो जीवन त्यो आफू अवकाश प्राप्त नगरुन्जेलसम्म। हुन त 20 वर्ष गर्नुभएको तपाईँले, कति वर्ष गर्नु?
24।
24 वर्ष गर्दाखेरि तिनचोटि तपाईँ चाहिँ युद्धमा पनि एकचोटि पर्नुभयो। अनुभव चाहिँ छ। कुन कुन ठाउँमा पर्नुभयो?
एकदम। एउटा चाहिँ पाकिस्तानसित परियो 65 सालमा,
ए 1965 युद्ध थियो, भारत र पाकिस्तानको चाहिँ ठुलो युद्ध थियो त्यति बेला।
1965मा ठुलो युद्ध थियो त्यो।
ए कुन ठाउँमा पर्नुभयो त्यति बेला?
यो रावलपिन्डी, लाहोर।
लाहोर। ए त्यहाँ पर्दाखेरि जीवनमा कहिले पनि त्यसरी युद्ध नपरेको कसले डर त्रास त भयो होला तपाईँलाई बेसरी, ला मरिन्छ कि बाँचिन्छ भन्ने जस्तो यो मनमा आउँथ्यो त्यो?
त्यो त अब त्यो त आउँछ।
युद्ध हुँदा अब दुश्मनहरू देखिया छ होइन, उतातिर गोलीगाँठा भरिया छ होइन, त्यो बेलामा होइन।
मेरो काम त फेरि त्यस्तो फाइटिङ फोर्स होइन, त्यही त मैले भनेँ नि त, क्याजुअलिटी रिपोर्ट लिने हो, तर रिपोर्ट लिने हो कहाँ के कति क्याजुअलिटी घटना कति भयो, कताको भयो भनेर त्यो कलेक्सन गरेर आर्मी हेडक्वार्टर दिल्ली पठाउने हो।
हजुर। ए रिपोर्ट चाहिँ लिने। अँ हजुर। हजुर।
त्यो काम सजिलो थियो मेरो।
हजुर। ए
त्यो यस्तो चाहिँ वारिपारि हानाहान गर्न पर्दैन थियो। एयर अट्याकबाट चाहिँ बच्न धेरै दुःख भयो।
एयर एट्याक चाहिँ हुन्थ्यो त्यहाँ, एयर एट्याकहरू।
ती 3 दिनसम्म भोकै बस्नुपर्छ।
ए त्यस्तो भएको बेलामा अब खाना खाने त्यो टाइम हुँदैन थियो, समय हुँदैन थियो होइन।
अब जिउ बचाउने हो कि खाने हो, त्यस्तो समस्या पर्छ त।
ए अनि तिनचोटि पर्नुभयो।
तिनचोटि
एउटा त्यहीँ तपाईँले भन्नुभयो लाहोर भन्नुभयो।
62मा पनि परेँ, त्यहाँ त 65मा चाहिँ पाकिस्तानसित परेँ। त्यहाँबाट उसलाई चाहिँ के भन्छ, के अरे बङ्गलादेश।
ए बङ्गलादेश कति ठ्याक्क तपाईँलाई चाहिँ मिति पनि थाहा रहेछ, फेरि अब सम्झिनु भएको रहेछ।
एक त्यो 71बाट चलेको थियो मुक्ति बाहिनी भनेर सिभिल कपडामा लडायो के 73 सालमा,
हजुर हजुर। ए त्यो भनेपछि 24 वर्ष तपाईँको लामो कार्यकाल सर्भिस भारतीय सेनामा चाहिँ दिनुभयो। त्यो गर्दाखेरि त कति सालमा चाहिँ तपाईँ अवकाश प्राप्त हुनुभयो?
1986,
1986। ए
2000 भनौँ।
1986 भनेको 2000 ए नेपाली चाहिँ ए
अहिले 25 चलेको छ के अरे। म 86मा रिटायर भएको,
ए 86मा चाहिँ
अहिले 35 36 वर्ष, 36 वर्ष भयो होला म रिटायर भएको
1986। ए तपाईँको रिटायर हुनुभएको 36 वर्ष भयो।
भयो होला नि, 86।
ए 39 वर्ष चाहिँ भएछ। ए त्यसपछि अवकाश प्राप्त गरिसकेपछि यहीँ घरै आउनुभयो, बस्नुभयो होइन।
अनि
तराईतिर गइएन कि बाहुनले बुद्धि भुर्दियो, यहीँ बसियो, बनभाना उम्रो।
हजुर। ए
तराईतिर गएको 70,000 बिघा चाहिँ नयाँमा थियो त्यतिखेर।
त्यति बेला है। ए अनि पुछाइ यो ठ्याक्क उमेरले चाहिँ 81 वर्ष हुनुभएछ होइन? पूर्व भारतीय सेना भन्नु पऱ्यो। यो खानपान के हो? अब अहिलेसम्म पनि तपाईँ चाहिँ स्वस्थ हुनुहुँदो रहेछ, कुनै रोग रहेनछ। कस्तो किसिमको चाहिँ खानपान तपाईँले चाहिँ लिनुभयो त यसो?
अब
एउटा स्वस्थ हुनको लागि चाहिँ कस्तो किसिमको खाना चाहिँ लिनुपर्छ रहेछ? अहिलेसम्म कुनै रोग सोग केही रहेनछ है, हिष्टपुष्ट हुनुहुन्छ।
उहाँ हुँदासम्म पिन्जडाभित्र थियौँ र उसले अड्कलेर मांस फालफुल हप्तामा 3 फेरा अनि रम दिन्थ्यो के अरे। अब पिन्जडाबाट बाहिर निस्कियो, यहाँ आएर आफ्नो खुसी भयो, के खान मन लाग्छ त्यही खाइरहेको थिएँ।
भनेपछि अब यहाँ हुन त हाम्रो गाउँको अर्ग्यानिक खाना पनि छ होइन, आँटो पिठोहरू, सिस्नो ढेँडोहरू सबभन्दा स्वास्थ्यलाई चाहिँ राम्रो फाइदाजनक चाहिँ यही नै रहेछ कि तपाईँको चाहिँ।
अब दिनको 4 माना हो क्या लोकल।
ए दिनको चार लोकल।
पचेछ।
पचे चाहिँ पचाएको छ शरीरले, बिहान दिउँसो साँझ बेलुका।
बिहान त दिशा लाग्छ के अरे, उठेपछि अब 4:30 5 बजीको उठेपछि सुरु हुन्छ।
होइन, तपाईँले काम पनि गरिरहनु भएको छ नि त अब होइन, काम घाँस काट्ने, यो अब बारी जोत्ने यताउता तपाईँको त।
काम त अहिले त खासै पहिला त एकदम फिटनेसै थिएँ। त्यो एक फेरा लोटेँ के अरे, 3 वर्ष भयो। त्यतिखेरबाट म अलिक कमजोरी भयो।
लोट्नुभयो है तपाईँ रुखमा के गर्दा, घाँस काट्ने क्रममा हो?
त्यो भुटुकको घाँस झार्न गएको खसियो, त्यो
ओहो, धेरै माथिबाट खस्नु भएछ कि?
6 मिटर जस्तोबाट
ओहो, खसेपछि धेरै त्यसले नाजुक बनायो।
नाजुक बनायो। फेरि प्रवास उपचार गरेको के अरे, तर मैले सोचेको थिइनँ कि यस्तो फेरि हुम्ला भनेर। म त मेरो
तपाईँ त्यहाँ नखसेको भए त तपाईँ अझै बढी हिष्टपुष्ट हुनुहुन्थ्यो होला, अझै हिष्टपुष्ट। ए त्यो कमजोर फेरि भुटुक फेरि कमजोर हो नि होइन, कच्चो हो नि।
समातेको पनि लाग्थ्यो, टेकेको पनि भाँचियो।
ए माथि माथि उयो भन्नाले त्यो माथि नै रहेछ है।
त्यही 6 मिटर जस्तो अल्गो
ए सही हो, अग्लो रहेछ। ए
माथि र यस्तै हाँगा समातेको थिएँ हरियो, तल्लो धोद्रोसितको हो त। माथिल्लो समात्दा तलको काट्छु भन्दाखेरि माथिल्लो पनि लाइछ्यो, तल्लो पनि टेकेको पनि भाँचियो।
ए त्यही त, भनेपछि त 3 वर्ष भयो क्या है त्यो।
असार 7 गते हो त्यो के अरे, 3 वर्ष भयो।
3 वर्ष भयो। अहिले त ठिकै हुनुहुन्छ, त्यस्तो समस्या छैन। त्यो हात जोड्नेमा अलिक समस्या भयो होला।
अहिले केही पनि छैन समस्या, ठिकै छु।
ए ए अझै पनि काम त बेसरी गर्नुहुन्छ होइन तपाईँले?
सक्दैन,
आजभोलि अलिक कम गर्नुहुन्छ, सानोतिनो यताउता।
सक्दैन। रुख देख्दै डर लाग्छ लोटेको हुँदा, फेदाबाट हेर्ने हो, म चढेको रुख हो भन्छु, चढ्ने उपाय छैन।
हजुर हजुर ए हजुर त्यही त। अब यहाँ अहिले त बुढाबुढी मात्रै हुनुहुन्छ के अरे होइन? यसो चाडपर्वमा बाबुजहरूमा आउनुहुन्छ होइन, नाति नाति आउने। अब बुढाबुढी बस्दा त सुरु सुरुमा त अलि सुन्ने जस्तो पनि लाग्यो होला है पहिला। अब घर यत्रो ठुलो छ है, यसो सुनसान भए जस्तो पनि लाग्यो होला कहिलेकाहीँ।
तारेभिरमा उहाँ सल्लेरीमा गाडी यता यता कति गए, यता कति गए भनेर त्यही गनेर बस्यो, यहीँ बसेर,
ल है। ए
अरूको उपाय छैन।
कहिलेकाहीँ त एक्लै पनि बस्नुभयो होला, जस्तै फुपू माइततिर जाँदा तपाईँ?
पहिले पहिले हो त, अहिले त सक्दैन।
ए नै तपाईँ एक्लै कि एक्लै पनि बस्नुभयो होला?
त्यही पनि अब पहिला बस्थेँ, अहिले चाहिँ अब बुढीले घाँस काटेर छोडिदियो भने घाँस हालिदिन्छु,
पहिला पनि अब खासै होइन, म त्यति बस्दिन्थेँ कि अब बेला भयो
फर्कने गरी हो क्या
ए हजुर
साँझ आउँथेँ, रात काट्ने त सिटमिटै होइन त हौ मैले।
ए नै एक्लै त खासै बस्नु भएन।
पहिला त बुढी पनि एक्लै बसे, म पनि बस्थेँ
ए एक्लै बस्नुहुन्थ्यो, डर सर केही पनि लाग्दैन थियो?
नै।
अब वरपर पनि अलि नजिक घरहरू पनि छैन फेरि होइन, यत्रो घर फेरि सानो घरमा हुन्थ्यो, 3 तले 4 तले सुनसान जस्तो रातिमा अलिअलि मन चाहिँ डरा जस्तो गर्थ्यो होला है।
के को डर,
त्यति नै अलि सुनो हुन्छ, अरू त केही पनि त्यति डर हुँदैन।
हजुर। ए जस चाडपर्वमा कहिले रमाइलो हुन्छ, सबैजना आउनुहुन्छ होइन।
कहिले चाहिँ
अरू बेला चाहिँ बुढाबुढी अब यत्रो घरमा सुनसान समय।
कहिले
हजुर, समय कसरी पास गर्नु भएको छ? अब यसो हिँड्ने, मर्निङ वाक भन्छ नि, त्यो पनि गर्नुभयो होला यता सानोतिर गर्नुभएको छैन है?
गरेको गर्दैन।
ए
त्यसो बारीमा डुल्छु लौरो टेकेर
ए भित्र मर्निङ।
हजुर,
घरमासतिर जान्छु, यहाँ बाटोतिर निस्कन्छु, डुल्छु।
हजुर।
होइन होइन
ए अहिले त दोकानतिर पनि निस्किनु भएको छैन अहिले कहिलेकाहीँ?
निस्कन्न।
ए
पेन्सन लिन जाँदाखेरि एक फेर डाँडा निस्कने,
हजुर।
नै होइन होइन।
ए त्यही त। अरू त अब धेरै कुरा जान्ने, पल्टनको कुराहरू, कथाहरू होइन। यस्तो बेलामा युद्ध त्यहीँ पल्टनकै काममा त युद्धहरू भइरहने, त्यति बेला अब शान्ति थिएन है। त्यति बेला यहाँबाट तपाईँ सुनौली जाने, सुनौलीबाट चाहिँ रेलमै होला जाने है उता चाहिँ?
सुनौलीबाट रेलमा आउँथ्यो क्या, बस त आएकै थिएन नि त यता त तानसेन के अरे यताबाट बुटोलबाट भकरलुङ भएर निस्कने हो त के सुकेताल अनि त्यहाँ पाटन भएर
ए हजुर, ए हजुर। ए त्यही त,
त्यता आएको थियो।
त्यही त, ए त्यही त।
त्यहाँ पछि चाहिँ तानसेनसम्म बसायो, त्यति त्यहाँभन्दा यता चलेन, त्यहाँबाट यता फेरि हिँडेर थियो तानसेनबाट।
ए ए तानसेन हिँड्दै पनि आउनुभयो? ए धेरै छ त बाटो त्यहाँबाट चाहिँ यहाँ आउनलाई त।
कहानी के सुनाउने भदै अब
उमेरमा त धेरै।
यहाँ त पहिला त यहाँबाट हिँड्दै तान्सिनी, तान्ने बिहान घर साँझ फेरि घर। है इन्डियाबाट आउँदा त तान्सिनसम्म गाडीमा तान्सिनमा हिँडेर आएको।
ए त्यही त।
अझै यस्तो भएको थियो, तानसेनबाट हिँडेर आएको। अब शिव र निर्मला त हिँड्ने भएको थिए हिँड्दै, अनि रवि र इन्द्र चाहिँ भरिया खोजेको, ढोका हालेको रोएर त्यहाँबाट रेखा पेटाएको छ फेरि गोलत गोलत।
ए ओहो है, उहाँबाट आउनु पऱ्यो। धेरै सङ्घर्ष त धेरै गर्नुभएछ हिँडाइमा त।
यहाँ उसको सैनिकको चाहिँ हाम्रो डिलेको बिहा 19 गते थियो, कति गते थियो मङ्सिर, हामी 12 गतेतिर आएको हो।
7 गते
ए 8 गते आएको नि कति गते आइयो,
7 गते मङ्सिर हामी यहाँ उत्रेको हो कि
ए
19 गते चाहिँ
19 गते सेनाको बिहे थियो यहाँ त।
ए
सैनिकको बिहा थियो।
हो, हजुर हजुर। हुन्छ त पुसाइँ, अब धेरै कुरा बुझ्ने अवसर पाइयो होइन। तपाईँ खानपान कस्तो थियो त्यो बेलामा तपाईँले भन्नुभयो।
खानपान पहिला राम्रो थियो, आजभोलिको उहाँ के छ मैले पनि यहाँ मेरो छिमेकी चाहिँ इन्डियामा भर्ती भएको कोही पनि छैन, सोध्न पनि पाएको छैन होइन।
हो।
अहिले सिचुएसन उहाँको के छ छैन त गाउँमा कोही छैन।
तपाईँको उमेरको दमालीहरू त अहिले एउटा कचलको त्यो खर्तीबाङ उहाँ हो।
इन्द्रबहादुर एक सालले हो उहाँ पनि, म पनि महिनाले उहाँ जेठो हुनुहुन्छ।
हजुर, तपाईँको अनि हजुर, अनि तपाईँ हुनुभयो। त्यसपछि अरू त को छ र दमाली होइन तपाईँका साथी के त्यो जवानीका साथीहरू भनौँ न जवानीका।
त्यही हो उहाँ भर्ती हुँदाको अब त्यही हरियाली हुनुभयो के अरे
हजुर, अर्घाली।
मनसालाको सन्डुवा
हजुर हजुर। अनि अरू?
भर्ती भएको त भयो क्या, बाँकी अब सँगै दमाली भएन उनी अब 3 साली
दमाली भएन।
हजुर, ए दमाली भएन।
अब
अनि तपाईँको त्यो बेलामा त त्यही त झट्ट।
अब इन्द्रबहादुर जेठान पनि भर्ती भइदिएको भए दमाली हुन्थ्यौँ के अरे।
ए हजुर, उहाँ के कारणले चाहिँ फालिनु भएछ, भर्ती हुनु भएन चाहिँ?
उहाँ चाहिँ कान सफा गरिदिन्छ, यत्र यत्र गोला निस्कने गर्छ पिचकारीले ठोक्दा कान सफा गर्न तल टप राख्छ,
कानकुदी निकाल्न
ए
पिचकारीले हान्छ। अलि सानसानो रहेछ भने टपमा चाहिँ बाटामा खस्छ, अनि खसेन ठुलो रहेछ भने 9 चिम्टा भनौँ न चिम्टा हालेर रगत निकालिदिन्छ, तानिदिन्छ के।
ओहो है, त्यस्तो पीडा त्यस्तो दुःख रहेछ।
टुवा टुवा त रुन्छन्।
उहाँहरू क्या खोर्दिमाका भागेको
ए, त्यो भाग्नुभयो।
भागेको होइन, अब कान सफा भएन निकाल्थ्यो।
ए ए
कान सफा खटाउन सक्नु भएन, अब रगत
ए तपाईँले त खटाउनु भयो।
मेरो फेरि अलि उयो छ के अरे, म त यसो गरेँ, एउटा कान सफा भयो एउटा भएन, अब केटा थुप्रै के अरे निकालिदियो मलाई पनि।
ए हजुर।
मेरो पालो फेरि घुमेर भदैहरूको पुठातिर फेरि यता आएर फेरि लाइन लाग्यो, फेरि सफा गरेर आएको त साफ भयो।
ए साफ भयो है।
त्यहाँ
त्यो सफा गर्दाखेरि बेसी दुख्छ।
ए तेरी त्यही त रगत निकालिदिन्छ भनेर पनि त चिम्टाले गर्दा
ओहो, तर तपाईँले एउटा खटाउनु भयो त्यो बेला है।
त्यही पनि छलकपट गरेर भएँ। छलकपट भन्नाले पहिला एउटा कान सफा भयो, अर्को भएन। जेठानले चाहिँ सक्नु भएन, त्यो के काम रुनु भयो।
ए हजुर।
अनि म चाहिँ एउटा कान बाँकी छ सफा हुन, फेरि त सफा गर्ने लाइनमा फेरि घुसेँ के,
ए
त्यसमा घुसेको त फेरि सफा भयो।
ए सफा भयो है।
त्यो आफ्नो हो कि भाग्य भन होइन, भाग्य।
भाग्य हो। त्यो हुँदाखेरि अनि यो हजुरको माइल दाई ठुलो दाई चाहिँ भर्ती हुन जानु भएन है, एकचोटि देखिन जानु भएन उहाँहरू?
त्यही त यस्तो भइदियो कि गएको। अब धेरै केटाहरूमा चाहिँ यता मर्स्याङबाट ओह्रालो झरेर जाने हो त के अरे, अब गल्ला नचिनेको हो कि अब भनौँ न। अनि आफूहरू चाहिँ अब माइल दाइ त पहिले आसनसोलतिर बसेको मान्छे, कलकत्ता उता पुरानो ठाउँतिर, पुरानो भर्ती हुनेतिर नै कि उतातिर।
ए ए ए मालदाई ठुलो दाईमा त कति वर्षको फरक हुनुहुन्छ तपाईँहरू?
2-2 वर्षका
2-2 वर्ष फरक है। ए तिन भाइ 2-2 वर्ष फरक। ए त्यही त।
जेठाजु भर्ती गर्न गएको भर्ती हुन
भर्ती भएको त छोडाएर आएको थियो त, उसमा रेलवेमा भने जस्तो जागिर पाएको हो कि।
ए छोडेर आउनुभयो। ए त्यही।
दुःख भयो छोडेर।
दुःख भयो।
ए त्यही त है। त्यही त, धेरै कुरा थाहा भयो पुछाएँ होइन, धेरै खुसी लाग्यो तपाईँको कथा कहानी पनि बुझियो।
हजुर,
हुन्छ त, अब यति नै गरौँ होइन। अन्तर्वार्ता चाहिँ सुस्वास्थ्य दीर्घायुको कामना पनि छ तपाईँलाई चाहिँ।
धन्यवाद।
ल।